संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर, आग्रह र पूर्वाग्रहबाट कहिले माथि उठ्ने? प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूबाट प्रश्न लिएर प्रधानमन्त्रीले त्यसको संसदमै जवाफ दिने जवाबदेहिताको कार्य अघि बढाउने काम अघिल्लो कार्यकालबाट थालनी गर्नुभयो। यो जवाबदेहिता, पारदर्शिता अनि कार्यप्रगतिमाथिको समीक्षा तथा सही काम गर्ने विश्लेषणका हिसाबले सान्दर्भिक हो। अनि लोकतन्त्रमा सरकारले गर्ने काम र त्यसको कार्यान्वयनमा भएका गतिविधिका चरणहरू देशवासी मात्र नभएर विदेशमा रहनुभएका नेपालीहरूले सञ्चार माध्यमबाट भए पनि प्रत्यक्ष प्रसारण मार्फत थाहा पाउनु उत्तिकै अधिकारको पाटो हो। यसले लोकतन्त्रलाई बलियो र सरकारमा रहनेहरूलाई थप जवाफदेही बनाउँछ भन्ने लाग्छ। तर प्रश्नका नाममा आग्रह र पूर्वाग्रह मात्र नभएर व्यक्तिगत प्रतिशोध, राजनीतिक प्रतिशोध सहितका असहिष्णु प्रश्न त देशको नीति निर्माण गर्ने तथा समग्र बौद्धिकता प्रस्तुत गरेर देशको थिति बसाल्ने निकायका सञ्चालकबाट हुनु नै हुँदैन। अनि यस्तो प्रश्न आएमा पनि जवाफदाताले त्यसलाई त्यही शैलीमा प्रत्युत्तर फर्काउनु पनि उस्तै अशोभनीय ठहर्छ। तर कतिपय त्यस्ता प्रतिशोधपूर्ण र बिना आधारका आक्षेप पनि प्रश्नका रूपमा आएको अर्थमा फागुन 4 गतेको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफै दिनु भएन। जुन प्रश्न हालको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको थियो। माओवादीबाट राजनीति सुरु गर्नुभएका शाह पहिले ओलीको क्याबिनेटमा मन्त्री भएपछि झलनाथ खनाल हुँदै शेरबहादुर देउवाको पालामा समेत मन्त्री बन्नुभएको थियो। शाहको प्रश्नको समग्रता यस्तो थियो।
म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ?
बन्दैन भन्ने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
उता शाह भने सवाल जवाफ शैलीमा खडा भइरहेपछि सभामुख देवराज घिमिरेले रोक्नुभयो। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 को नियम 58 बमोजिम प्रत्यक्ष प्रश्नोत्तर गर्ने तर स्पष्टीकरणको व्यवस्था नरहेको सभामुख घिमिरेले सुरुमा जानकारी गराउनु भएको थियो। नेकपा एमाले छाडेर नेकपा समाजवादीमा रहनुभएका पूर्व मन्त्री प्रकाश ज्वालाले निर्वाचन क्षेत्र रणनीतिक सडकको कामको ढिलासुस्तीका बारेमा प्रश्न गर्दा प्रधानमन्त्री ओलीले ओलीको विरोध गरेर कार्यक्रम रद्द गर्नेले नै कार्यक्रम किन भएन भन्ने अनौठो अवस्था रहेको भन्दै ती प्रश्नको जवाफ चाहिँ दिनुभयो। धेरै पटक अर्थमन्त्री भइसकेका माओवादी केन्द्रका वर्षमान पुनले पुँजीगत खर्च नभएको भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले आँकडामा प्रश्न गर्ने बानी बसालौँ, गोलमटोल नसोधौँ, तपाईँको पालामा भन्दा केही बढेको छ भनेर कटाक्ष गर्दै जवाफ दिनुभयो। सदनमा भएका यस खाले प्रश्नोत्तर कतै न कतै पूर्वाग्रह समेत बोकेर आएका हुन् भन्ने लाग्छ। आफू बाहेकको दलले गरेको राम्रै काम भए पनि विरोधै गर्ने गलत परिपाटी राजनीतिमा जरा गाडेर बसेको अवस्था छ। समग्रमा देशमा सबै खाले बेथितिले लामो समयदेखि जरा गाडेको अवस्थालाई सत्ता पक्ष र प्रतिपक्षको बचाउ र खुइल्याउको यो दोहोरीले झन मलजल गरिरहेको छ। आफ्नो आङको भैँसी नदेख्ने तर अर्काको आङको जुम्रा देख्ने मपाईवादी सोचले देशवासीलाई अन्यलमा पारिरहेको छ। गोल मटोलमा भन्दा पनि तथ्य तथा तथ्याङ्कमा गएर यस्ता विषयको प्रश्नोत्तर हुनु आवश्यक छ। यस अवस्थामा हुने यस खाले प्रश्नोत्तर कार्यक्रम जनताकै तहमा चित्त बुझ्दो प्रश्न र जवाफ आएमा यो कार्यक्रमको मर्म भेटिएला, नत्र आरोप प्रत्यारोप र खण्डन गरागरले केही अर्थ राख्दैन।